आसन्न स्थानीय तहको निर्वाचनका लागि नेकपा एमाले विराटनगर महानगरका लागि प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। 14 पृष्ठ लामो प्रतिबद्धता पत्रमा एमाले शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात र सडक, खानेपानी, सरसफाई तथा ढल निकास, सुरक्षित आवास, सामाजिक विकासलाई जोड दिएको छ। यस्तै वातावरण संरक्षण र पार्क, सूचना र संचार, सडक सुरक्षा, युवा तथा रोजगारी, खेलकुद तथा शारीरिक सुगठन, सहरी कृषि विकास, ऊर्जा र औद्योगिक विकास, विज्ञान तथा प्रविधि, लघु उद्योग र बजार विकास, साहित्य, कला, संस्कृति संरक्षण र पर्यटन प्रवर्धन, सुशासन र पारदर्शिता, बाह्य सम्बन्ध र विविध पक्षलाई प्रतिबद्धतामा समेटिएको छ। एमाले प्रतिबद्धता पत्रमा हाम्रा जनप्रतिनिधि शासक नभई जनताको सेवक हुन्, उनीहरूले सामाजिक जागरण र विकासका अभियन्ताका रूपमा काम गर्नेछन् भन्ने उल्लेख गरेको छ। प्रतिबद्धता पत्रमा बृहत विराटनगरको गुरु योजना बनाई व्यवस्थित, विकसित र वातावरण मैत्री स्मार्ट सिटी बनाउने देखि प्रदेश 1 को राजधानी विराटनगरमा प्रदेश सरकार र प्रदेशसभाका लागि स्थायी संरचना निर्माणमा आवश्यक पहल तथा सहजीकरण गर्ने उल्लेख गरिएको छ। नगरवासीको पहुँच हुने गरी योजना बैंक सञ्चालन गर्ने, गरिबी तथा विपन्न बालबालिकालाई निशुल्क शिक्षा, सबै बालबालिकालाई अनिवार्य बाल विकास केन्द्रमा भर्ना गर्ने व्यवस्था, क्याम्पसहरूमा प्राविधिक र व्यावसायिक शिक्षा, सबै सामुदायिक विद्यालयमा इन्टरनेटको सुविधा, गरिब विद्यार्थीलाई इन्जिनियरिङ अध्ययन गराउनका लागि घुम्तीको शैक्षिक उपहार कार्यक्रम, सबै नागरिकलाई स्वास्थ्य बीमामा आबद्ध गराउने, गरिबीको रेखामुनि रहेका नागरिकहरूलाई सुगर, प्रेसर र थाइराइडको निशुल्क औषधि वितरण गरिने, गर्भवती आमा पोषण कार्यक्रम सुरु गर्ने, स्वयंसेविकाको सेवा सुविधा थप गर्ने, सुविधा सम्पन्न वातावरण मैत्री नगरबस सञ्चालन गर्ने, व्यवस्थित पार्किङको व्यवस्था गर्ने, विराटनगर विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भर्न आवश्यक पहल गर्ने, मोरङ सुनसरी सिंचाई आयोजनाको नहर पूर्वतर्फ सडक र पश्चिममा हरियाली पार्क बनाउने, चक्रपथको विकास गर्ने, जनआन्दोलन चोक, घाँस चोक, भ्रिकुटी चोक, बरगाछी र कञ्चनबारीमा आकाशे पुल बनाउने, सिटी रिक्साका लागि पार्किङ र चार्जिङ स्टेशन बनाउने, रानी विराटनगर धरानमा विद्युत बस सञ्चालन गर्ने, भूमिहीनका लागि आवास, फुसको छानो भएकालाई जस्ताको छानो, बालमैत्री नगर, बालबालिकालाई विद्यालयमा खाजाको व्यवस्था, विपन्नलाई परिचय पत्र, करमा सहुलियत, महानगरवासीलाई राहत दिन विपद राहत कोष, दृष्टिविहीन र अपाङ्गता भएकालाई सिपमूलक तालिम, विपन्नका लागि सामाजिक सुरक्षा भत्तामा थप रकम उपलब्ध गराउने, अनौपचारिक क्षेत्रका श्रमिकहरूको जीवन बीमा, शवदाहका लागि विद्युतीय शवदाह गृहसहितको व्यवस्था गरिने, फ्री वाइफाई सहितको चिल्ड्रेन पार्क, युवा मैत्री पार्क, ज्येष्ठ नागरिक चौतारी, सडकमा ट्राफिक संकेत, ट्राफिक लाइट, लेन मार्किङ तथा जेब्रा क्रसिङको व्यवस्था गर्ने, 2 वर्षभित्र सडकमा सौर्य बत्ती लगाइने, बैजनाथपुरमा अन्तर्राष्ट्रिय स्तरका खेल प्रतियोगिता गर्न खेलग्राम बनाउने, हरेक वार्डमा खेलकुद प्रतियोगिता, कृषकलाई मल, बिउ तथा औषधिमा विशेष छुट, विद्युतीय सिंचाई मिटरमा छुट, शीत भण्डारण सञ्चालन गर्ने, महानगरभित्रै हरियो घाँस उत्पादन गरिने, दाउरा, गुइठा तथा झिझा प्रयोग गर्नेलाई निशुल्क विद्युत र चुलो दिने, सांस्कृतिक संग्रहालय स्थापना गर्ने, जुट मिलमा औद्योगिक संग्रहालय बनाउने, महानगर सम्हालेको र पदमुक्त भएको 30 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्ने, महानगरका सेवालाई विद्युतीय बनाइने, अनलाइन भुक्तानीको व्यवस्था गरिने, सार्वजनिक शौचालय निर्माण गर्ने, बजार क्षेत्रलाई तारमुक्त बनाउने, पुरानो गुद्रीमा ट्रेड टावर निर्माण गर्ने, सिंघ्या र केसलियामा पक्की तथा झुलुङ्गे पुल बनाउने, करका नयाँ स्रोतहरूको खोजी गर्ने, राजस्व छलीलाई निरुत्साहित गर्ने, फोहोरको उचित व्यवस्थापन गरिने, विराटनगरमा हुने डुबानको समस्या दीर्घकालीन रूपमा समाधान गरिने, नाला र ढल निर्माणलाई प्राथमिकता दिने।